एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग। काङ्ग्रेसको हो।
म युवा नेता देखिनस्?
बिल्कुल बिल्कुल।
अहिले थाहा पाइस् केपी ओली कस्तो भनेर?
धेरै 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 धेरै। म लामा लामा मिठा भरोसापूर्ण सम्बन्धहरूबाट लट्ठ्याइ।
भनेपछि ओलीले उखान टुक्का सुनाएर लट्ठ्याएर धोका दियो।
बिल्कुल।
चोरमाथिको चण्डाल त तँ पनि होस्, तँलाई पनि लट्ठ्याइदियो यार ओलीले।
मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने।
म माथि विश्वास नगर्ने, धोका दिने, अनि ओलीमाथि विश्वास गर्ने, अनि त्यस्तै त हुन्छ यार। यहाँ लाज पनि छैन।
यही रियालिटी हो।
स्वर्ग र नर्क सँगै जाने ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परे।
पहिला जाँदै आइमाईको जसरी लभमै परेछ नि, एकदमै गहिरो नै पुगिसकेछ। हामीलाई के मतलब, ठिक्क पऱ्यो त्यहाँ।
ठिक भन्नुभयो। अगाडिपट्टिबाट मुसारेर पछाडिबाट।
ए तपाईँले जिउनु चाहिँ झगडा झगडा त्यहाँ लाज हराएका निगरका चाउ लाज बिझेर पाख। कुर्ची भाँच्ने हो त्यहाँ, उफ्रेर त्यसको गालामा हान्नु त्यहाँ। झगडा छुट्याउन के उपाय निकाल्नु पर्यो ओलीजी त्यहाँ।
बालेनलाई सोध्नु, बालेनलाई सोध्नु।
बडा हरामी हो।
लाज बिझिने यार, बालेनलाई सोध्नु पर्छ यार। यहाँ एकचोटि बालेनलाई पनि सोधिहाल्नु पर्यो क्या हो यार। बालेनजी रोक्नुहोस् त यार, पख्नुहोस् त। नाच्नमा त बिजी पो छ त यार यो मान्छे पनि यार, कानै सुन्दैन यार।
रिसाउनु हुँदैन।
अनि मैले भने मान्नु पर्यो नि यार।
दुई चार दिन पर्खी कान्छा।
सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा। उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्ने गणतन्त्र खतरामा पर्यो।
बिल्कुल।
धर्मनिरपेक्षता खतरामा पर्यो।
बिल्कुल।
बोलिहाल्नुहुन्छ।
ठिक भन्नुभयो।
अहिले ठ्याक्कै हाम्रा गृहमन्त्रीज्यूको भाषा त्यही भएको छ। के गर्नुहुन्छ भने फाइल खोल्ने थिए, फाइल खोल्ने थिए, त्यही भएर मेरो सरकार ढाल्यो।
फाइल खुलेको 24 घण्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल?
हामीले फाइल खोल्दै थियौँ, एउटा फाइल गरेर एकजना मान्छे जेल हालेको छैन। अनि कहाँ फाइल छ? न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीवी राई पक्राउ परेको छ, न सहकारी ठगीका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्,
न राजा फिर्ता ल्याउन सकेका छन्।
बिल्कुल।
त्यो पनि भनिहाल्नु यहाँ।
यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो।
हो, ठुल्ठुला नेताहरू मिले, यिनीहरूको कुर्सीको लडाइँ मिलेन, त्यही भएर सरकार ढलो भनौँ। फाइल खोलेर सरकार ढल्यो भन्ने कुरा झुटो कुरा नगर्नु।
बिल्कुल बिल्कुल।
मलाई 2 बजोस् कि 3 बजोस् कि 1 बजोस् कि राति जति बेला, तर पनि एकछिन नपढिकन चित्तै बुझ्दैन, नपढिकन सक्दै सक्दैन।
यही नहीं, अभी और सुनिए।
दिउँसो पढ्न भ्याइने भने पनि दिउँसो, राति मैले पढ्छु।
रात दिन पढ्नेको दिमाग चाहिँ कस्तो रहेछ हेरौँ न हामी पनि त्यहाँ।
आइए देखते हैं, मजा आएगा।
2 वर्षभित्र प्रत्येक गाउँपालिका र नगरपालिकामा सीसीटिभीबाट मान्यता प्राप्त। सीसीटिभीबाट मान्यता प्राप्त।
के बोले भाइ? अब के बोले?
हो र सीसीटिभी।
खुब 2 बजेसम्म पढ्ने रहेछस् त टाका, त्यसै 8 फेल भने होइन नि।
ठिक भन्नुभयो।
बिल्कुल बिल्कुल।
7 0 7 7।
एमाले मुजी मुर्दाबाद भन्छ त ओली यो त।
बिल्कुल बिल्कुल।
किन भनेको, दारू खुवाइस् कि क्या हो?
बालेनलाई सोध्नु, बालेनलाई सोध्नु।
अब केपी ओली त भैँसेर्नेमा गइगयो।